Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ है त तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। अहिले चाहिँ म माघे सङ्क्रान्तिको अवसरमा यहाँ तल माई खोलामा आएको छु, बेनी मेलामा। देख्नुहोस्, पछाडि चाहिँ पुरा एकदमै धेरै जाम छ अनि बाइक पनि छिराउनु सकेन, धेरै जाम थियो र मैले के लफडा गरिरहनु भनेर माथि नै छोडिराखेँ अनि आएको छु। देख्न सक्नुहुन्छ है त, यता चाहिँ यस्तो जाम छ, यो पारि देख्न सक्नुहुन्छ है त। यो चाहिँ यता चाहिँ बेनीमा चाहिँ मेला लागिरहेको छ यता पनि, तर मेन मेला चाहिँ यता लागेको रहेछ। यता इलामबाट आउने पनि त्यस्तै जाम लागिरहेको छ पारि, गाडी यस्तो चापाचाप छ पारिपट्टि रोकिरहेको छ, देख्न सक्नुहुन्छ है त। यस्तो रमाइलो भइरहेछ पारि चाहिँ। यहाँ चाहिँ आफ्नै धुनमा डान्सहरू छ, यता रहेछ मक्करे नुहाउँदैछ, सबैजना नुहाउँदै हुनुहुन्छ है त। यता धेरै मान्छे छ, यता चाहिँ नुहाउने, यताउता माईमा पूजा गर्नेहरूको टोली रहेछ। अनि मेला चाहिँ यता यहाँ माथिसम्म रहेछ। ल देख्न सक्नुहुन्छ है त यो बेनी मेला। ल है त, म चाहिँ जाँदैछु अहिले, बेनी पुग्न लागेको छौँ लगभग। बेनीको चलपलहरू चाहिँ यता छ। ल त है त, म चाहिँ मेला ठ्याक्कै आइपुगेँ अहिले, बेनी मेला देख्न सक्नुहुन्छ है त। बेनीको मेला चाहिँ चलपल चाहिँ यस्तो भइरहेको छ, बवाल मजा भइरहेको रहेछ यता चाहिँ। आम्मा, मान्छेको फेरि यस्तो धेरै मान्छेहरू छ, आम्मा, देख्न सक्नुहुन्छ है त। यस्तो रमाइलो भइरहेको छ है त बेनी मेला चाहिँ, रमाइलो चकाचक। मासु कटाइ यत्तिकै छ है त, मासुहरू चकाचक कटाइ छ, मान्छेहरूको त्यस्तै भिडभाडा। मक्करे चाहिँ यसरी नुहाउँछ है त। पुन्जी ताल छ मान्छेहरूको, यहाँनिर भिड छ है त। यतातिर छ यहाँ मासु, यता माथि पनि आमा मासु काटिरहेको थियो पुरा डङकाडङ। खोला चाहिँ यस्तो छ। ए पुल तर्ने ठाउँ चाहिँ यस्तो छ है त।
यो पनि वान वे बनाउने त।
आम्मामामामा। Hello hello hello, खोला तर्नु गाह्रो भयो है ल। मेला चलिरहेछ। यता पछाडि आफ्नै नाचगान छ है त। एकदम धुलो चाहिँ यस लास्टै धेरै धुलो रहेछ। मेला भनेको आफ्नै तरिकाको रहेछ है त्यो सबै ठाउँमा। मान्छे फेरि किरासरी हेरौँ न, आम्मामामा, कति छन् मान्छे नाचे त कति छ। यता खोलामा त्यस्तै, ऊ पारी त्यस्तै छ नि त यो, कस्तो धेरै मान्छे। मेन मेला चाहिँ यता रहेछ है त। उखुहरू रहेछ। मेला लास्टै धुलो, आम्मामामा धुलो त्यो चल्दैछ यहाँनिर। यस्तो छ मेला चाहिँ। ओ यता मेला यस्तै छ, मेला चलिरहेछ। मेरो चाहिँ बेनी मेला चाहिँ सेकेन्ड टाइम हो है त। हेलो,
के छ यार? हजुर ठिकै हो।
साथीहरू भेट्छ हो न, अब यस्तो रहेछ है त्यहाँ। ओ धुलो धुवाँ त कति हो कति, अगाडि जाउँ है त।
रहेछ यता। है तेरिका क्या सेक्री सेक्री छ हेरौँ त। आम्मा, होटलहरू चाहिँ A1 A1 छ है त। कति गए पनि मेला चाहिँ डुलिन सक्ने रहेछ है त। यत्रो धेरै लागेको छ मेला बजार चाहिँ, बेनी बजार चाहिँ। यता कपडाहरू त्यस्तै छ, यति धेरै छ है त मान्छेहरू चाहिँ। यो देख्न सक्नुहुन्छ है त। यताबाट रहेछ इलामबाट आउने, म चाहिँ झापादेखि आएर अनि माथिदेखि मेला लागिरहेको देखेर म चाहिँ डाइरेक्ट यता आएको है त। अनि मेरो चाहिँ सेकेन्ड टाइम हो यहाँ बजार आएको, यो बेनी बजार चाहिँ सेकेन्ड टाइम। फर्स्ट टाइममा नि मजा भएको थियो त्यो बेलामा चाहिँ, तर यति धेरै मान्छे जस्तो लागेको थिएन। आज त धुलो पनि त्यस्तै धेरै छ, मान्छे पनि त्यत्तिकै धेरै। म तपाईँहरूलाई लान्छु है त यहाँ बजार अझै। कपडा पसलहरू यता, होटलहरू झन् सेक्री सेक्री क्या परालको दामी बनाएको रहेछ। मासुहरू केजी केजीमा लगेर खानुपर्ने। यहाँ तल मेला रहेछ, यता जानुपर्ने रहेछ। यता त म पुगेकै छैन, जाउँ है त। यताबाट लान्छु है त तपाईँहरूलाई। बेनीको मेला चाहिँ म तपाईँहरूलाई खराखुरुकै देखाउँछु है त। पिकमा चढ्नको लागि चाहिँ आमामा कति धेरै मान्छे। ल ए नहेरौँ, हामी चाहिँ अब खोलातर्फ जाउँ। खोला बेनी भने त यता हो नि त होइन, खोला माई खोलाको तर्फ चाहिँ यता चाहिँ के कस्तो हुँदैछ चलपल, यता पनि हेर्नु जाउँ न होइन। बजार मात्रै कति डुल्नु, यस्तो छ। यस्तो रहेछ यतातिर चाहिँ। यता चाहिँ आफ्नो आफ्नो पार्टी खाने ठाउँ रहेछ। च्याप्पै बस्यो होइन, मासु सासु किनेर ल्यायो, टक्क रमाइलो गऱ्यो फ्यामिलीहरूसँग साथीहरूसँग आएर। यस्तो भएको छ है त बेनीमा चाहिँ मेला। ल त म चाहिँ अहिले माई बेनीमै छु अझै पनि, बेनी मेलामै। अनि अब चाहिँ म यहाँदेखि लगभग फर्किन लागेको छु। अनि अब त्यही हो, म मेला पनि उता पनि घुमिसक्यौँ। अब यतापाटि चाहिँ घुमेको थिएन, यता पछाडि देख्दैछ हुनुहुन्छ। यता चाहिँ म घुमिसकेँ, यताबाट आइसकेँ। अब म चाहिँ यहाँ पारी, यहाँदेखि खोला पारिपट्टि त्यहाँको मेला पनि तपाईँहरूलाई एक झलक देखाउँछु है त। यहाँनिर चाहिँ सानोबाट एउटा खोलाको पुल रहेछ, बाँसको फड्के बनाएको रहेछ, एकदम तर्दै हुन्छ, अरू ठाउँदेखि चाहिँ तर्न सक्ने रहेछ। यता फुन्जी सबैजना आफ्नै धुनमा यहाँ खोलामा पूजा गर्दै, कोहीले आफ्नै धुनमा साथीहरूसँग रमाइलो गर्दै घुम्दै हुनुहुन्छ है त। यता पर हौजी पनि हुँदै रहेछ। मेरो चाहिँ टाइम छैन, म चाहिँ टाइम नभएर अब यता फेरि साथीहरूले बोलाउँदैछ अर्को मेलामा, उता म चाहिँ टारी जान्छु यहाँदेखि डाइरेक्ट। अनि त्यही हो, अब यहाँदेखि चाहिँ म जान्छु है त। अब यो बाँसको फड्के हुँदै जान्छु है त म चाहिँ। बाँसको फड्के चाहिँ एकदम डेन्जर रहेछ, मान्छे थोरै हिँड्नु पर्दैन रहेछ यहाँनिर, देख्न सक्नुहुन्छ है त। तेरिका बाँस जतिकै छ त नि। अरे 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 झन्डै लाग्यो। उखु चाहिँ खतरा रहेछ, पानी यसरी जान्छ।
दुई लाइन हो।
र अहिले चाहिँ राम्रो काम गरिदिनु भएछ है सरहरूले, दुई लाइन बनाइदिनु भएछ।
हजुर।
ल आउने र जाने अहिले चाहिँ सजिलो भयो यहाँनिर चाहिँ। यस्तो छ खोला चाहिँ। हजुर हुन्छ हुन्छ सर।
कस्तो हुँदैछ हौ माइबेनी मेला चाहिँ?
ल एउटा माइबेनी मेला तरियो, अब अर्को पारिपट्टि खोला पारीको मेला देखाउँछु है त तपाईँहरूलाई। माइबेनी मेला चाहिँ यस्तो लाग्दैछ है त हाम्रो इलाममा। अब म यहाँदेखि चाहिँ फेरि टारीमा पनि लाग्दैछ मेला, म चाहिँ टारीतर्फ जान्छु है त। यहाँदेखि डाइरेक्ट भर्सक तपाईँहरूलाई सकेसम्म म भएछ भने टारीको पनि मेला तपाईँहरूलाई देखाउँछु है त। ल यो चाहिँ खोलापारी, यो चाहिँ कहाँ यो नामसालिङ साइड होला यो चाहिँ, मलाई पनि एक्ज्याक्ट थाहा छैन। म चाहिँ पारीदेखि मेला तरेर यता वारिपट्टि आइसक्यौँ है त। यता झन् बबाल भयङ्कर हेरौँ न, यहाँनिर मासुहरू आम्मा केजीको दाममा दिइरहेको छ, पोलेर खानुपर्ने यसलाई चाहिँ। यता पनि छुट्टै रमाइलो छ, मेला लागिरहेको छ। यता जाउँ है त पहिला। यता जानु पर्दाखेरि चाहिँ यतानिर चाहिँ यहाँ होटलहरू रहेछ, यता पनि गेमहरू हुँदो रहेछ। पारी चाहिँ हौजीदेखि लिएर पिङमा चढ्ने लगायत सबै रहेछ, यहाँ पनि रहेछ है त। अनि देख्न सक्नुहुन्छ यो चाहिँ के हो, यो चाहिँ के गेम हो यो?
लन्च हुँदैन त के गर्नु?
ए
ओ 700 ल्याऊ मेरो।
हार्ने मान्छे चाहिँ को छ ज्यादा हुन्छ।
आम्मा, देख्न सक्नुहुन्छ खुन्जी मेला छ है त यता। यहाँनिर तिर हान्नुपर्ने रहेछ, यहाँ चाहिँ तिर एउटा डाइस। यता फेरि आफ्नै मेला छ रहेछ है त, छुट्टै। जता गए पनि रमाइलो, एकदम रमाइलो रहेछ है त। हाम्रो इलामको माइबेनी मेला, बेनी मेला चाहिँ यस्तो छ है त। अब यहाँदेखि पनि म फर्किन्छु लगभग हो, यतातिर देखाउँदै तपाईँहरूलाई जान्छु है त। मैले फेरि एकदम माथि छोडिरहेको छु बाइक, अघि धेरै जाम भएर चाहिँ नि यस्तो धेरै जाम थियो क्या, बाइक छिराउने ठाउँ पनि थिएन क्या, यति धेरै जाम थियो। अनि त्यही भएर मैले माथि नै छोडिरहेको थिएँ। अनि हिँडेर जानुपर्ने छ माथिसम्म। सो देख्न सक्नुहुन्छ यो चाहिँ माइबेनी मेलाको यता खोलापारीको मेला है त। यो चाहिँ खुन्जी मेला छ, देख्न सक्नुहुन्छ व्यापारहरू एकदम राम्रो छ, मान्छेको चलपल त्यस्तै धेरै छ। ल म चाहिँ लगभग लगभग अन्तिमतिर आइपुगेँ। अब यहाँदेखि चाहिँ मेलाहरू छैन, अनि म यहाँदेखि चाहिँ अब बाटो निस्किन लागेको छु। अनि अब सकिएर अब जान्छौँ यहाँदेखि। सो कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो बेनी मेला? यता फेरि आफ्नै धुनमा छ है त यतातिर चाहिँ। ल त साथीहरू, म चाहिँ मेलाबाट निस्किसकेँ। मेला चाहिँ यता छ है त। अनि अब म चाहिँ यहाँदेखि फर्किँदैछु। सो अनि मेलामा नि एकदम धेरै रमाइलो गरेँ मैले, एक्लै भए पनि मैले धेरै इन्जोय गरेँ। अहिलेसम्म मेलाको इन्जोय गरेँ। अब चाहिँ मैले 5 मिनट जस्तो लगभग हिँड्नुपर्ने हुन्छ है त यहाँदेखि। ए यस्तो छ है त, बेनीदेखि उकालो चढ्ने जाम चाहिँ खतरा छ है। त्यही भएर मैले चाहिँ बाइक माथि नै छोडिदिएको हो। ए देख्न सक्नुहुन्छ सबै गाडीहरू बाइकहरू जाममा परेर। Good rider. ए यस्तो छ है जाम, पहिलेदेखि बसेको हो, मान्छेको त जाम भइसक्यो यहाँ, ज्यादै छ। आउने पनि आइरहेका छन्, जाने पनि गइरहेको छ है त। बेनीको क्रेज चाहिँ यत्तिको छ क्या, माइबेनीको। त्यसै बेनी मेला भन्छ, बेनी मेला। हेर्नु त, अब हिँड्ने ठाउँ हामी यसरी हिँड्नुपर्छ। हिँड्नेहरू त्यस्तै धेरै छन् फेरि हो। गाडी मैले चाहिँ यहाँ डाँडा माथि छोडिरहेको छु बाइक चाहिँ, देख्न सक्नुहुन्छ है त। गाडी चाहिँ यति धेरै आउने र जानेको क्रम चाहिँ टुङ्गिएको छैन, अझै पनि आउने आइरहेछ, जाने गइरहेछ। देख्न सक्नुहुन्छ है त। ए हामी त्यस्तो चेपबाट छिर्नु परेको छ। ए पारी त्यस्तै छ, पारिपट्टि मेन जाम चाहिँ कसरी लाग्यो भने यो छेउतिर पार्किङ गरिदिन्छ क्या जताततै, अनि त्यही भएर चाहिँ जाम लाग्छ क्या त।
जाम भएर आएछ, जाम भएर आएछ।
बेनी मेलामा यतिको जाम नभए त होइन, मेलाको चलपलै भएन नि त। देख्न सक्नुहुन्छ है त बेनीको केस। ए राखौँ राखौँ साथी यतै। ए छैन बाटो, छैन बाटो, छैन हो बाटो छैन। अगाडि चलमल गर्ने ठाउँै छैन अगाडि बाटो। बाजेलाई मेला लागेछ दाजु। यस्तो छ है त, यहाँदेखि चाहिँ अलिक खुल्ला रहेछ, बरु अथवा रहेछ। ल त साथीहरू, म चाहिँ अहिले बेनीबाट नै यता वर चौतारामा निस्किसकेँ, बाटो निस्किसकेँ, देख्न सक्नुहुन्छ। म चाहिँ यता बाटो निस्किसकेँ। अब चाहिँ यहाँदेखि म चाहिँ यहाँदेखि टारी मेला जानुपर्ने हुन्छ। अनि बेनीमा पनि एकदम रमाइलो गरियो, रमाइलो भयो क्या, एकदम नसोचेको रमाइलो भयो। त्यहाँ म झापादेखि आउँदै थिएँ, अनि झापादेखि आउँदाखेरि चाहिँ मैले देखेर त्यहाँनिर बेनी पनि बवाल मेला लागिरहेको रहेछ, त्यहाँ डाँडाबाट देखेँ नि त। अनि त्यसपछि चाहिँ म बाइकबाटै जान्छु। त्यहाँ मान्छेहरूले भन्दै हुन्थ्यो हिँडेर जानु भाइ, त्यो जाम छ भन्दै थियो। मैले परसम्म गएँ, त्यहाँदेखि धेरै जाम रहेछ, बाइक त्यहाँ राखेर छोडेर हिँडेर गएँ। तर एकदम बब्बाल, मैले नसोचेको रमाइलो भयो, एकदम रमाइलो पनि भयो। अनि एक्लै भए पनि साथीहरू भए, केटाहरू भए होइन, साथीहरू भएको भए एकदम धेरै, त्योभन्दा अझ धेरै रमाइलो हुन्थ्यो। मैले देखेको चिजहरू चाहिँ तपाईँहरूलाई धेरै थोरै मैले तपाईँहरूलाई भिडियो मार्फत राखेको छु। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला होइन। अनि यस्तै यस्तै भ्लगहरू, नयाँ नयाँ भ्लगहरू छिटै लिएर आउनेछु। अब राइडहरू पनि म छिटो नै लिएर आउनेछु, दामी दामी भ्लगहरू लिएर आउनेछु। अनि आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। त्यति बेलासम्मको लागि चाहिँ मलाई बिदा दिनुहोस्। अब म पनि यहाँ मेलादेखि निस्किसकेँ, अब म बाटोमा निस्केछु। जानु चाहिँ म यहाँदेखि अब घर जान्छु। जाँदै त्यहाँ मेलाहरू, त्यो टारी मेला पनि जान्छु। सो भरसक सकिएछ भने म त्यहाँको भ्लगहरू पनि लिनेछु, नेक्स्ट भ्लगमा राख्नेछु। यो भ्लगलाई चाहिँ यतिमै इन्डिङ गर्दैछु। लामो पनि भयो होला सायद। कस्तो लाग्यो तपाईँलाई कमेन्ट गरिदिनु होला। अनि अर्को भ्लगसम्म चाहिँ मलाई बिदा दिनुहोस्। हस्त, तपाईँहरूको दिन शुभ रहोस्। हस्त।